छ। अब शान्त है। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन मन्त्रीज्यूहरू, लोकसभा अध्यक्ष महन्त ठाकुरज्यू, यस ठाउँका सांसदज्यू, पार्टीका नेताहरू, जनप्रतिनिधि, सम्पूर्ण साथीहरू, विभिन्न पार्टीका नेताहरू, कार्यकर्ताहरू र सम्पूर्ण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा महत्त्वपूर्ण काम भएको छ। यस परवानिपुर गाउपालिकाको प्रशासनिक भवनको उद्घाटन भएको छ र यस उद्घाटनमा अत्यन्त उत्साहपूर्ण जनसहभागिता पनि रहेको छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँका बासिन्दाहरूलाई, यहाँका उपभोक्ताहरूलाई, यहाँका तमाम दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले यस ठाउँमा अब आधुनिक नवनिर्मित भवनबाट राम्रो सेवा, पहिलेको भन्दा अझ राम्रो सेवा प्राप्त गर्न सक्नुहुनेछ। यस पालिकाले आफ्नै स्रोतबाट 3.25 करोड लगभगको लागतमा अथवा त्योभन्दा केही बढीको लागतमा यस भवनको निर्माण गरेको छ र यो खुसीको कुरा हो कि यसले आगामी 50-100 वर्षसम्म कमसेकम यस भवनले यहाँका जनतालाई सेवा उपलब्ध गराउनेछ। यो भवन निर्माणमा सुरुवात गर्ने, यसलाई अगाडि बढाउने र यसलाई पूर्णता दिने पालिकाका जनप्रतिनिधिहरू, त्यसै गरी यहाँका कर्मचारीहरू र इन्जिनियर लगायतका सबै यसमा योगदान पुर्याउने सबै महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। आज देश चौतर्फी रूपमा अगाडि बढिरहेको छ। पूर्वाधारको क्षेत्रमा, बाटा पुलहरूको क्षेत्रमा, त्यसै गरेर विद्युतीकरणको क्षेत्रमा, त्यसै गरेर सञ्चारको क्षेत्रमा, कृषिका पूर्वाधारका निम्तिका सिँचाइ आयोजनाहरूको सन्दर्भमा, खानेपानीका आयोजनाहरूको सन्दर्भमा, शिक्षा स्वास्थ्यका सन्दर्भमा अनेक क्षेत्रमा देश अगाडि बढिरहेको छ र यस विकासको गतिलाई अझ तीव्रताका साथ अगाडि बढाउने अहिले मेरो नेतृत्वको सरकारले नीति लिएको छ र प्रयासहरू अगाडि बढाइरहेको छ। म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै हुलाकी राजमार्ग जो तराई मधेसको दक्षिणबाट मेचीदेखि महाकालीसम्म जान्छ, त्यो हुलाकी राजमार्गको प्रारम्भ गराएको थिएँ। आज लगभग हुलाकी राजमार्ग पुरा भएको छ। सैकडौँ पुलहरू, राम्रा पक्की पुलहरू यसमा बनेका छन्। केही केही माटो परीक्षणको कमीले होस् अथवा डिजाइनको कमीले होस्, कुनै कारणले केही केही ठाउँमा कुनै पुलमा समस्या देखा परेको छ। खास गरी जनकपुर र सिराहाको बिचमा बनिसकेको पुल भाँसिएको छ। यस्ता दुखद कुराहरू केही ठाउँमा आएका छन्। यति भू परीक्षण गर्ने, माटोको परीक्षण गर्ने र त्यसको डिजाइन उपयुक्त ढङ्गले हुनुपर्ने थियो, त्यो नहुँदा त्यसरी भाँसिन गयो। आगामी दिनमा यस्ता कुराहरूमा पनि अझ इन्जिनियरले, ठेकदारले सबैले ध्यान दिन जरुरी छ। केही पुलहरू ठेकदारको कमी कमजोरीको कारणले बन्न ढिलाइ भइरहेको छ, नत्र यति बेर हामी मेचीबाट हुलाकी राजमार्ग हुँदै महाकाली पुग्न सक्ने हुन्थ्यौँ। केही ठाउँहरूमा व्यवधान छ, केही ठाउँमा निकुञ्जका कुराहरूले, यस्ता कुराहरूले पनि समस्या पैदा गरेको छ। यी कुराहरूको पनि समाधान हामी छिटै खोज्दैछौँ र छिटै नै यस राजमार्गलाई पूर्वदेखि पश्चिमसम्म अविच्छिन्न राजमार्गको रूपमा अगाडि बढाउँदैछौँ। यो सँगै जोडेर 10-12वटा स्मार्ट सिटीहरू निर्माण गर्ने, विकासको गतिलाई चौतर्फी ढङ्गले अगाडि बढाउने यी कामहरू गर्दैछौँ। विद्यालयहरू, अस्पतालहरू, उद्योग, कल कारखानाहरू, कृषिको आधुनिकीकरण जस्ता कामहरू गरेका छौँ। हामीले बारालाई मत्स्यको सुपरजोन, माछा पालनको सुपरजोन भनेर घोषणा गरेका छौँ। यसलाई यस्ता कुराहरूले किसानको आम्दानी 2 गुणा होइन 4 गुणाभन्दा बढी बढेको छ, आधुनिकतातर्फ बढेको छ। अब आधुनिक ढङ्गले मत्स्य पालन गर्ने, माछा उत्पादन गर्ने र झन्डै लगभग नेपालको आवश्यकतालाई परिपूर्ति गर्ने गरी माछा उत्पादन गर्न सकिने अवस्था बनेको छ। कहीँ के को लागि सुपरजोन, कहीँ के को लागि सुपरजोन गरेर हामीले आधुनिक कृषितर्फ देशलाई लगिरहेका छौँ। वास्तवमा यी 10 वर्षहरूमा कृषिमा आधुनिकीकरणको क्रम भत्तै बढेको छ। कहीँ केराका सुपरजोन, कहीँ आलुका, कहीँ धानका, कहीँ गहुँका, कहीँ मकैका, कहीँ सुपारीका, अरू यस्ता विभिन्न सुपरजोनहरू तयार गरेर हामीले ठुलो मात्रामा उत्पादन गर्ने र त्यो ठुलो मात्राको उत्पादनलाई बजारसम्म पुर्याउने ती कामहरू गरेका छौँ, जसबाट एउटा नयाँ नेपाल निर्माणको बाटोमा, विकसित नेपालतर्फ जाने बाटोमा काफी प्रगति भएको छ। त्यसै कारण नै आगामी वर्ष, अब एक वर्षमा हामी अल्प विकसित देशबाट विकासशील देशमा विकसित हुँदैछौँ, रूपान्तरित हुँदैछौँ, अपग्रेड हुँदैछौँ। त्यसो भएर म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, केही पनि भएन भन्ने कुरा होइन, धेरै भएको छ, तर हामीले गर्न खोजे जति भएको छैन। अझै हामी अगाडि बढ्नुपर्नेछ, विकासको गतिलाई अझ अगाडि बढाउनु पर्नेछ। नेपालमा राजनीतिक अस्थिरता एउटा ठुलो समस्याको रूपमा रह्यो। पार्टीहरूलाई काम गर्न नदिने, अस्थिरता खडा गर्ने, पार्टीहरू तोडफोड गरिदिने, पार्टीभित्र समस्या खडा गरिदिने, यस्ता खालका प्रवृत्तिहरू रहे र सरकारलाई काम गर्न नदिने र सरकार र प्रतिपक्षको यथार्थ भूमिकामा बस्न नचाहने त्यस्ता खालका प्रवृत्तिहरू देखा परे। ती प्रवृत्तिहरूलाई सन्तुलित ढङ्गले समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ, नेपाल एउटा अशान्त देशका रूपमा सधैँ जुलुस, सधैँ ढुङ्गामुढा, सधैँ नाराबाजी, सधैँ समस्यै समस्या। काठमाडौँ भनेको एउटा हुलदङ्गाको सहर जस्तो बनेको थियो। विदेशी पर्यटक आउँदा पनि आश्चर्यचकित हुन्थे, बाह्रै महिना बाह्रै काल कस्तो धरना हो, कस्तो जुलुस हो, सधैँ जुलुस, सधैँ विरोध, यो खालको स्थिति अहिले अन्त्य भएको छ। म आम नेपाली जनतामा बढेको चेतनालाई धन्यवाद भन्न चाहन्छु। यस चेतनाले नेपाललाई अब स्थिरतातर्फ जान मद्दत पुर्याएको छ। अहिले यहाँहरूलाई थाहा छ, नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटा पार्टीको अगुवाईमा दुईटा पार्टी मिलेर 7 बुँदे सम्झौता गरेर र अरू पार्टीहरूलाई पनि सरकारमा सामेल गरेर यसरी एउटा संयुक्त सरकार बनेको छ। यस सरकारले अस्थिरताको अन्त्य गर्ने, र देशलाई स्थिरता, स्थायित्वतर्फ लगेर विकासको गतिलाई अगाडि बढाउने त्यो काममा ध्यान केन्द्रित गरेको छ। त्यसै कारण यस एक वर्षमा मात्रै धेरै ठाउँमा यसै गरी धेरै ठाउँमा भवनहरू बनेका छन्, उद्घाटन भएका छन्, बाटाहरू बनेका छन्, उद्घाटन भएका छन्, पुलहरू बनेका छन्, तिनले पूर्णता पाएका छन्। अस्ति भर्खर मात्रै मैले हुम्ला गएर सडकबाट हुम्ला जोड्ने बाटोमा एउटा बेली ब्रिज राखेर अब हुम्लाको सदरमुकाम सिमीकोट पनि सडक सञ्जालसँग जोडिएको छ। सबै 77 जिल्ला सडक सञ्जालसँग अब सदरमुकामहरू जोडिएका छन्। नदी करिडोरहरू जस्ता कुरा वा अरू विभिन्न हाइवेहरूको निर्माण जस्ता कुरा, यिनीहरूले अब नेपालको कुनै पनि भाग खासमा दुर्गम रहेन, त्यहाँको उत्पादनले बजार नपाउने स्थिति रहेन भन्ने कुरा स्पष्ट भएको छ। अब खालि ठुलो मात्राको उत्पादनले मात्रै बजार पाउँछ। त्यसकारण हामीले उत्पादनलाई ठुलो मात्रामा बढाउन जरुरी छ। त्यसो भयो भने हामी त्यसलाई अगाडि बढाउन सक्छौँ, विकासको गतिलाई अझ अगाडि बढाउन सक्छौँ। म साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु। आज तराईमा सुक्खाले समस्या बनाएको छ। बारा जिल्लामा आइपुग्दा मलाई अलिकति खुसी के लाग्यो भने धान रोपेका खेतहरू पनि देखिए। सर्लाही महोत्तरीमा मैले बाँझा खेतहरू, धान रोप्न नपाएका सुक्खाग्रस्त खेतहरू देखेको थिएँ। त्यसै कारण अस्तिको दिन मात्रै 2 दिन अगाडि हामीले मन्त्री परिषदमा सङ्कटग्रस्त क्षेत्र भनेर मध्य प्रदेशलाई घोषणा गऱ्यौँ र यहाँ सिँचाइ र खानेपानीको प्रबन्ध, डिप बोरिङ लगायतका विभिन्न विधिहरूबाट छिटै यसलाई परिपूर्ण गर्ने भनेर विपद व्यवस्थापन सम्बन्धी समितिहरू, गृह मन्त्रालय, हाम्रो प्रशासन सबैतिरबाट यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा ध्यान दिइएको छ। दीर्घकालीन रूपमा चुरेको संरक्षण र चुरे क्षेत्रमा ठुल्ठुला ताल तलैयाहरूको निर्माण अबको आवश्यकता हो। यदि त्यसो गरिएन भने मधेस सुखाग्रस्त क्षेत्र हुँदै जान्छ र पानीको सतह तल गहिरिँदै जान्छ। पानीको सतह तल नगहिरियोस्, यहाँ खानेपानीको अभाव नहोस्, यहाँ सिँचाइको कमी नहोस् भनेर मैले सुनकोशी मरिन डाइभर्सन सुरुवात गरेको थिएँ। त्यसले अत्यन्त धीमा गति लिएको छ। त्यस्तो धीमा गतिमा होइन, तीव्र गतिमा तयार गर्ने भनेको हो। अब तुरुन्तै ठेक्का लगाउने, बाँकी ठेक्काहरू पनि तुरुन्तै लगाउने र लगाइसकेका ठेक्का पनि तुरुन्तै पुरा गर्ने, जसबाट सुनकोशी मरिन डाइभर्सनले काम गर्न सक्छ र हाम्रा यहाँका मध्य प्रदेशका 5वटा जिल्लालाई कमसेकम 185 लाख बिघा, 185 लाख बिघा जमिन हामी 1,85,000 बिघा, 1,85,000 बिघा जमिन हामी सिँचाइ गर्न सक्छौँ। उत्पादन डबल हुने मात्रै होइन, त्यसले 4 गुणादेखि 6 गुणा उत्पादन वृद्धि हुन्छ। साइड अरू त्यसको छेउमा हुने उत्पादनहरू, त्यसका अरू सह उत्पादनहरू अनेकले त्यसलाई अझ वृद्धि गरेर जान्छ। यसो भएर प्रतिशतमा होइन, गुणामा यसको उत्पादन वृद्धि हुनेछ। त्यसकारण हामीले यी कामहरू गरेका हौँ। त्यसै गरेर सुनकोशी लाहान, सुनकोशी कमला डाइभर्सन, त्यसलाई सुरु गर्ने र अर्को आयोजना पनि हामीले गर्ने त्यो काम हामी सोच्दैछौँ, अगाडि बढाउँदैछौँ। त्यसो भएर म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मधेसको सन्दर्भमा यहाँको औद्योगिकरण, यहाँको विकास, यहाँको पूर्वाधार निर्माण, यहाँ बाटाघाटा, यहाँका पुल, आज मात्रै हामीले दुईटा पुलको उद्घाटन गरेर बाटा तयार गरिसकेर मटियानीमा एउटा पुल र अर्को पालिकामा अर्को पुल, यसरी दुईटा पुल हामीले उद्घाटन गरेर आयौँ। यसरी एक वर्षमा हामीले 950 पुलहरू यस वर्ष मात्रै, गएको वर्ष मात्रै, गएको आर्थिक वर्षमा 950वटा पुलहरू हामीले निर्माण गर्यौँ। र यो सानो कुरा होइन, यसले एक दिनमा कमसेकम लगभग 3वटा पुलभन्दा बढीको निर्माण गरेको छ। कमसेकम 3टा पुल हरेक दिन निर्माण गरेको छ। पुल चाहिँ कतिवटा? 3000 पुल चाहिँ अलिकति मैले तथ्य आँकडा बिर्सिएछु। पुल चाहिँ 3500 पुलहरू छन्। यस वर्ष बनेका पुल, यस वर्ष बाटो 9500 कति 932 किलोमिटर, 932 किलोमिटर बाटो कालोपत्रे भएको छ यस वर्ष। अरू कच्ची बाटाहरू बनेका छन्, पुलहरू बनेका छन्। र हाम्रो देश अनेक प्रकारका प्राकृतिक विपत्ति, हावाले, भुइँले, जमिनले, भुइँचालोले, हुरी बतासले अनेक हिसाबले दुःख दिने देश हो यो। अति वर्षाले, बाढी पहिरोले दुःख दिने ठाउँ हो, आगजनीले दुःख दिने ठाउँ हो। यस्ता अनेक प्रकोपहरू यहाँका जनतालाई थाहा छ। यहाँ टोर्नेडो आउँदा, चक्रवात आउँदा कस्तो स्थिति बनेको थियो। तर म आफै निरीक्षणमा आएर केही महिनाभित्र नै पक्की घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गरिएको यहाँहरूलाई सम्झना छ। हामी काम गर्ने मान्छे हौँ र काम गर्छौँ। बाटाघाटाको निर्माण, पुलको निर्माणदेखि लिएर अस्पतालको निर्माण, विकासदेखि लिएर शिक्षा क्षेत्रमा अहिले थुप्रै विश्वविद्यालयहरू बनेका छन्। राजतन्त्र खास गरी पञ्चायतकाल ढालेपछि विकासको बल्ल लहर सुरु भयो। राजतन्त्र ढलेपछि त्यसपछि विकासको रफ्तार गयो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई यो खुसी सेयर गर्न चाहन्छु कि तपाईँहरूले यहाँ परवानीपुरमा आफ्नो प्रशासकीय भवन गाउँपालिकाले बनाएको छ। म प्रयासका लागि यहाँका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष, सदस्यहरू सबै, यहाँका जनप्रतिनिधिहरू सबै र यहाँका स्थानीय पार्टीहरू, लोकल पार्टीहरू र सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीलाई अहिले काठमाडौँ जानुपर्नेछ। फेरि काठमाडौँको वेदर पनि त्यति राम्रो छैन भन्ने सुनिएको छ। हामीले ढिलो गर्न पनि भएको छैन। आज मैले धेरै कुरा भन्नु पनि छैन, फेरि आज नै सबै कुरा सकेर वीरगन्ज नआउने गरी, परवानीपुर नआउने गरी त सकेर जाने कुरा पनि भएन। त्यसकारण फेरि पनि म यस ठाउँमा आउनेछु, तपाईँहरूसँग भेटघाट गर्नेछु। आजलाई यति नै भन्दै तपाईँहरू सबैलाई बधाई भन्दै, धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबै साथीहरू आउनुभएको छ, सबैलाई पनि धेरै धेरै धन्यवाद।